दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। दलहरू बीच विगत एक महिनादेखि देखिएको राजनीतिक दूरीलाई हिजोको सर्वोच्च अदालतको निर्णयपछि केही कम हुने विश्वास गर्न सकिन्छ। सर्वोच्चको निर्णय आए लगत्तै प्रतिपक्षी पनि खुसी देखिन्छन् भने सत्तामा रहेका सत्तारूढ दलका नेताहरू पनि खुसी देख्नु भएको छ। सर्वोच्चको निर्णयलाई आफ्नै तरिकाले व्याख्या, विश्लेषण र आआफ्ना पक्षमा निर्णय आएको दावी गरिरहँदा सर्वोच्चले गरेको निर्णयको चुरो कुरो के हो भन्ने विषयमा आम रूपमा बहस हुनु अति जरुरी छ। आजको कार्यक्रममा हामी सर्वोच्चले हिजो गरेको निर्णयलाई आधार मानेर कुराकानी गर्नेछौँ। दुईजना कानुनका जानकारहरूलाई स्टुडियोमा निम्त्याएको छु र आजको कार्यक्रम यिनै विषयमा हामी केन्द्रित हुनेछौँ। आखिर सर्वोच्चको निर्णयले भन्न खोजेको के हो, निर्देश के हो र यसको शाब्दिक अर्थ चाहिँ के हो र भावनामा चाहिँ हामीले कसरी बुझ्नु पर्दछ र कानुनी भाषालाई नै आधार मान्ने हो भने यसले के निर्देश गरेको छ। हामीसँग स्टुडियोमा अधिवक्ता, कानुनविद, संविधानविद पनि हुनुहुन्छ सुरेन्द्र महतोजी हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ प्रगतिशील तथा पेसागत कानुन व्यवसायी सङ्घका महासचिव ईश्वरी प्रसाद भट्टराईजी अधिवक्ता हुनुहुन्छ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
सुरेन्द्रजीबाट सुरु गर्न चाहन्छु। सुरेन्द्रजी, भूमिका नबाँधी भन्ने हो भने हिजोको सर्वोच्च अदालतको निर्णय संविधान संशोधन प्रस्तावलाई स्थगन गर्नुपर्दछ भन्ने जुन उद्देश्यका साथ सर्वोच्चमा दायर भएको थियो, त्यसमा आएको निर्णयले दलहरूलाई वा मेसेज दिन चाहिँ खोजेको के हो र यसको चुरो कुरो चाहिँ के हो?
अनुरागजी हेर्नुहोस्, यो सर्वोच्च अदालतले बहुतै प्रष्ट भाषामा कतै कुनै एम्बिगुइटी अथवा द्वैधार्थ शब्दको प्रयोग, दुई किसिमको अर्थ लाग्ने शब्दहरूको प्रयोग र यसको निष्कर्ष छैन। एकदम प्रष्ट सरल भाषामा, देवनागरी लिपिको नेपाली भाषामा सबैले बोधगम्य हुने, सबैलाई बोधगम्य हुने गरी प्रष्ट भाषामा बोलिदिएको छ। र यसको कुरा बुझाइ के भन्दाखेरि अदालतको जुनसुकै आदेश अथवा फैसला हुन्छ त्यो निरपेक्ष हुँदैन, त्यो जहिले पनि सापेक्षताको आधारमा हुन्छ। र त्यसको सापेक्षता के हो भन्दाखेरि जसले मुद्दा हाल्नु भएको थियो, रिट निवेदक जसले हाल्नु भएको थियो, उसले के भनेर रिट हालिएको थियो र हिजोको छलफलको विषय के थियो र हिजोको छलफलको विषयमा अदालतले के बोल्यो, यति कुरालाई तपाईँले दृष्टिगत गरेर आदेश पढ हेर्नुभयो भने छर्लङ्ग हुन्छ। जस्तै तपाईँलाई बताउँ म, रिट निवेदकको दाबी अदालतमा के थियो भने सरकारले जुन मिति 73 साल 8/14 गते संविधानको दोस्रो संशोधन विधेयक दर्ता भएको छ, त्यो विधेयक संविधान प्रतिकूल छ, संविधानसँग बाजिएको छ, संविधानले संसदलाई अधिकार नै नदिएको विषयमा सरकारले यसरी बिल ल्याएको छ। त्यसकारणले त्यो बिलमाथि कुनै किसिमको छलफल नहोस् र त्यो विधेयकलाई फिर्ता लिनुपर्छ, त्यो विधेयकलाई बदल भनेर त्यो विधेयक जुन छ त्यो संविधानसँग बाजिएको छ
एक लाइनमा भन्ने हो भने संशोधन प्रस्ताव जुन संसदमा पेश भएको छ त्यो छलफल लायकको विषयवस्तु नै होइन भनेर चाहिँ माग गरेको हो।
माग गरेको हो। त्यो छलफलको विषयवस्तु नै होइन, दर्ता गर्ने योग्य नै होइन, त्यसैले रोक्नुपर्छ भन्ने चाहिँ नै रिट निवेदकको दाबी। अनि हिजो अदालतले जुन आदेश गर्यो त्यो त अन्तिम फैसलामा बोल्ने विषय हो। यो जुन माग दाबी छ त्यो माग दाबी अन्तिम फैसलामा बोल्ने हो। हिजो जुन सर्वोच्च अदालतको आदेश आएको छ त्यो अन्तिम फैसला होइन, त्यो अन्तरिम आदेशको छलफल। अब अन्तरिम आदेशको सम्बन्धमा रिट निवेदकले के माग दाबी गर्नुभएको थियो भने यो रिटको सुनवाई हुन समय लाग्छ र समय लाग्ने हुँदाहुँदै यसै बिचमा संसदमा त्यो छलफल भएर निर्णय भइसक्छ, अनि निर्णय भइसके पछाडि यो रिटको औचित्य समाप्त हुन्छ। त्यसकारणले यो जुन मुद्दा हालिया छ सर्वोच्चमा, त्यो मुद्दाको अन्तिम किनारा नलागेसम्मको लागि संसदले संविधानको दोस्रो विधेयकमाथि कुनै किसिमको छलफल पनि नचलाओस्, कुनै किसिमको डिस्कसन पनि नगरोस्, त्यसलाई चाहिने के अरे सूचीमै राख्नु हुँदैन, त्यसको लागि अहिले अन्तरिम आदेश जारी गरी पाऊँ भन्ने उसको दाबी थियो। अर्थात् हिजोको जुन छलफलको न्यायाधीशले अथवा सर्वोच्च अदालतले जुन निर्णय दियो त्यसको विषयवस्तु के थियो भन्दाखेरि यसको जे छ अन्तिम फैसला पछि हुने नै छ। हाललाई जुन विधेयक त्यहाँ दर्ता भएको छ, छलफलको क्रममा छ, प्रक्रिया क्रममा छ, त्यसलाई अहिले तुरुन्तै अदालतले रोकिहाल्नु पर्छ अथवा तुरुन्तै स्टे अर्डर अन्तरिम आदेश जारी गरेर रोक्नु पर्छ कि पर्दैन भन्ने हिजोको मूल चुरो विषय त्यो हो। यो विषयमा अदालतले के भन्यो भन्ने कुरा हो। अदालतले के भन्यो भने अहिलेलाई सरकारले जुन पेश गरेको विधेयक छ त्यो विधेयकलाई रोक्न मिल्दैन, त्यसमा अदालत संसदले आफैले छलफल गर्न सक्छ, निष्कर्षमा पुग्न सक्छ र त्यो निष्कर्षमा पुग्ने अधिकार भनेको यो व्यवस्थापिका संसदको आफ्नो अधिकार हो। त्यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संविधानको संशोधन गर्ने, कानुन बनाउने अधिकार भनेको व्यवस्थापिका संसदको हो। त्यो संसदको अधिकार भएको हुनाले त्यसमा छलफल गर्न, निर्णय गर्न, यस अथवा यो विधेयक उपयुक्त छ कि छैन, यो संविधान सम्मत छ कि छैन, यो मुलुकको लागि आवश्यक हो कि होइन, यो संशोधन गर्न मिल्छ कि मिल्दैन, यावत प्रश्नहरूमा संसदले आफैले छलफल गर्न सक्छ। त्यसकारणले होइन, सुन्नु,
पोलिटिकली जोड्ने हो भने एमाले डिमान्ड गरेको जुन थियो यो संसदको विषयवस्तु हुन सक्दैन वा रिट निवेदकको जुन आफ्नो माग थियो त्यसलाई ठाडै अस्वीकार गरेको हो सर्वोच्चले।
त्यो त अन्तिममा भन्नु तपाईँ अत अघि भनेको कुरा त मैले तपाईँलाई फेरि पनि तपाईँले मलाई समय दिनुभयो भने म यो वाचन गरेर ल्याइदिन्छु। यसमा कुनै जस्तै दुई हरफमा वाचन छोटकरीमा, ल छोटकरी अन्तिममा तपाईँलाई भन्छु।
अहिले छोटकरीमा वाचन गर्नुभन्दा पनि
अन्तिममा अतः माथि उल्लेख गरिएका आदेशको निष्कर्ष, चुरो निष्कर्ष के हो भन्छ नि, बिचमा धेरै कुराहरू बोले तापनि निष्कर्ष के हो त निष्कर्ष अतः भनेपछि अन्तिममा आयो। अतः माथि उल्लेख गरिएका सन्दर्भ आधार कारणबाट यसमा निवेदकहरूको माग बमोजिम प्रस्तावित संविधानको दोस्रो संशोधन विधेयकलाई प्रक्रियामा अगाडि बढाउन नदिने गरी रोक्नु भनी अन्तरिम आदेश जारी गर्न मिलेन। भनेको मतलब चाहिँ नि यो विधेयक प्रक्रियामा अगाडि बढोस्, अगाडि जाओस् भनेर अदालतले जुन मार्ग अवरुद्ध भएको थियो प्रमुख प्रतिपक्षबाट, त्यो मार्गलाई खोलिदियो। अब खोलिदिएपछि संसदमा त्यसको प्रक्रियामा जाने, छलफल गर्ने, अब जे जस्तो विषय प्रमुख प्रतिपक्षले उठाएको छ नि, यो संविधान अनुकूल छैन, यसको औचित्य छैन, यो उपयुक्त छैन, संविधानसँग बाझिएको छ, यो संसद अधिकार क्षेत्र नै होइन, यावत प्रश्नहरूको छलफल अब कसले गर्ने भन्दाखेरि व्यवस्थापिका संसदमा रहेका माननीय सदस्यहरू, सभासदजीहरूले आफैले छलफल गरेर निष्कर्षमा पुग्ने हो।
हो ठ्याक्कै
भनाइको मतलब के भन्दाखेरि अब यसको प्रक्रियालाई छलफल गर्नबाट प्रक्रियालाई अवरुद्ध गर्नु भनेको सर्वोच्च अदालतको आदेशको प्रतिकूल, आदेशको विपरीत अथवा त्यो आदेश नमान्दिन भन्नु सरह हो त्यो।
हो। जस्तै ईश्वरीजी उहाँले गरेको तर्कसँग तपाईँको तर्क फरक हो वा त्यही हो यो आदेशको?
धन्यवाद। यो वास्तवमा उहाँले गरेको तर्क पुरै गल्ती होइन, तर त्यसमा केही हामीले केही मेरो चाहिँ त्यसमा फरक धारणा छ। जस्तो यो अहिले सर्वोच्च अदालतले यो चाहिँ बल संविधान के अरे यो व्यवस्थापिका संसदतिर फर्काइदियो होइन। संविधान सभा व्यवस्थापिका जुन व्यवस्थापिका संसद छ, व्यवस्थापिका संसदमा दुई चरणमा यो विधेयकको बारेमा दुई चरणमा छलफल हुन्छ। एउटा त्यो प्रस्ताव उप छलफल गर्ने कि नगर्ने, त्यसको औचित्यता छ कि छैन, त्यो पेश गरेको कुरालाई समर्थन गर्ने कि नगर्ने भन्ने एउटा पार्ट हुन्छ। दोस्रो, त्यसको कन्टेन्टभित्र प्रवेश गरेर संशोधनको लागि जुन कुराहरू आएको छ त्यो संशोधनको लागि आएका कुराहरू चाहिँ उपयुक्त हुन् कि होइनन् र आवश्यक संशोधन गर्न आवश्यक छ कि छैन भन्ने दोस्रो पार्ट हुन्छ। अहिले यो चाहिँ पहिलो जब सरकारले दर्ता गर्यो तर त्यो प्रस्ताव उप छलफल गर्ने कि नगर्ने भन्ने विषयमा संविधान सभामा छलफल भएको छैन। राजनीतिक दलहरू नेकपा एमाले मात्रै होइन, एमाले लगायतका विपक्षी दलहरू भन्छु मैले भन्दाखेरि, नेकपा एमाले लगायतका विपक्षी दलहरूले यो संविधान संशोधनको प्रस्ताव पेश गर्ने समय यो होइन, यो विषय हामीले छलफल गर्न दिँदैनौँ भनेर उनीहरूले बहिष्कार गरेको अवस्था छ एकातिर भने, अर्कोतिर सरकार पक्षीय लगायतका दलहरूले यसलाई चाहिँ यो अहिलेको आवश्यकता हो, संविधान संशोधन गर्नुपर्छ र यसलाई चाहिँ संसदमा छलफल गर्नुपर्छ भनेर उहाँहरूले पेश गरेको अवस्था छ।
यो दुईटा अवस्थाको बिचमा चाहिँ हामी एउटा निष्कर्षमा पुग्नुपर्ने अवस्था हो। र यो प्रस्तावै दर्ता गर्नु हुँदैन भन्ने, के अरे प्रस्ताव छलफलै गर्नु हुँदैन भन्ने विषयमा तत्काल चाहिँ यसलाई अन्तरिम आदेशबाट रोकिनुपर्छ भन्ने मागको सन्दर्भमा अदालतले के भन्यो भने यो अहिले म्याच्योर्ड भइसकेको छैन। हालाकि त्यसमा फरक धारणा हुनसक्छ, तर अदालतले के भन्यो भने यो अझै म्याच्योर्ड भइसकेको छैन। यहाँ यसमा भएको शब्दलाई नै हामीले स्पष्ट रूपमा उल्लेख गरेर भन्दाखेरि संविधान प्रतिकूल कानुन निर्माण हुन पुगेमा त्यसले कानुनी मान्यता पाउन सक्दैन। न्यायिक पुनरावलोकनको माध्यमबाट त्यस प्रकारका संविधान प्रतिकूल कानुनलाई यस अदालतले अमान्य घोषित गर्ने अवस्था समेत आइपर्दछ भनेर यसले पछि आफ्नो अधिकार सुरक्षित राख्यो। यदि तिमी संविधान विरुद्ध गएर गऱ्यौ भने त्यसलाई हामीले विचार गर्न सक्छौँ। तर अहिले के छ भन्दाखेरि कि यो चाहिँ संविधान सभाले यसको उपयुक्तता, यसको औचित्यता, यो पेश गर्ने अवस्था हो कि होइन, यो छलफल गर्नुपर्ने अवस्था हो कि होइन भन्ने विषयमा संविधान सभामा कुनै पनि विचार विमर्श नभएको कारणले गर्दाखेरि हामी अहिले नै त्यो भित्र प्रवेश गर्दैनौँ भन्ने यसले चाहिँ हजुर हो हो हो
एक्ज्याक्टली तपाईँले यो कुरा उठाइरहँदा कन्टेन्टको सवालमा जब हामी आउँछौँ, चाहे सीमाङ्कनको विषय होस्, नागरिकताको विषय होस् वा राष्ट्रिय सभामा प्रतिनिधित्वको सवालको विषयमा होस्, त्यसको बारेमा नै समग्र विषयवस्तु हो नि संविधान संशोधनको कन्टेन्ट भनेको।
विशुद्ध
त्यो संविधान संशोधनको कन्टेन्टको बारेमा बोलेको छ र?
होइन, संविधान संशोधन कन्टेन्टको बारेमा बोलेको छ। यो आदेशले संविधान संशोधनको कन्टेन्ट, जसलाई संविधानको, नेपालको संविधानको धारा 174 को जुन प्रोभिजन छ नि, धारा 174 को प्रोभिजनको आधारमा यो आदेशमा बोलिएको छ। बोल्दाखेरि के भनिएको छ भन्दाखेरि संविधान संशोधनको समग्र विषय धारा 174 मा छ। त्यसमा प्रदेश सभाको जुन के अरे प्रदेश सभाको अधिकार क्षेत्र हो, प्रदेश सभाको अधिकार क्षेत्र प्रदेश सभा गठन नहुँदासम्म प्रदेश सभाको अधिकार क्षेत्रको के अरे अधिकार क्षेत्रको सम्बन्धमा जुन प्रदेशको एउटा अधिकारको सम्बन्धमा मात्रै यो चाहिँ व्यवस्थापिका संसदले अहिले नै कानुन निर्माण गर्न सक्ने व्यवस्था छ। त्योदेखि बाहेक प्रदेशको सीमाङ्कन हेरफेरको सम्बन्धमा संविधानले स्पष्ट के प्रोभिजनहरू राखेको छ, जस्तो उपधारा 4 मा 274 को उपधारा 4, उपधारा 5 लगायतको व्यवस्थाहरू छ। उपधारा 4 र उपधारा 5 मा यो व्यवस्था छ भन्ने कुरा गाइड गर्दै संसदलाई, व्यवस्थापिका संसदलाई यो कुरा गाइड गर्दै, तर अहिले चाहिँ यो प्रस्ताव टेबल नै नभइसकेको अवस्था भएको कारणले गर्दाखेरि त्यो टेबल गरेर छलफल गर्ने कि नगर्ने भन्ने कुराको पहिले पास गर्ने नगर्ने भन्ने कुरा दोस्रो कुरा हो। टेबल गरेर छलफल गर्ने कि नगर्ने भन्ने विषय अहिले प्रवेश नभइसकेको कारणले गर्दाखेरि यो चाहिँ जुन अहिले तत्काल यो रिट निवेदन तुरुन्त तत्कालै यो चाहिँ के अरे पेसै गर्नु हुँदैन भन्ने खालको जुन प्रस्ताव हो।
घुमाउरो पारामा यो भन्न मिल्छ हामीले सिधा बुझ्दाखेरि संविधान संशोधनको सीमाङ्कनको विषयलाई तत्काल टच गर्न मिल्दैन र गरे पनि संविधानमा निर्देश गरिए बमोजिम गर्नु होला, होइन भने चाहिँ अदालतमा भोलि यो विषय आयो भने यसमा चाहिँ हामी बोल्न सक्ने ठाउँ बाँकी रहन्छ भन्ने कुराको निष्कर्ष हो।
हजुर हजुर प्लिज। हो हो निसन्देह हो, अप्रत्यक्ष रूपले यो फैसलाको गाइडलाइन त्यही नै हो। संविधान व्यवस्थापिका संसदलाई
अथवा हामी यो बुझौँ, संविधान संशोधनको सीमाङ्कनको विषयलाई चलाउन मिल्दैन भने घुमाउरो पारामा यो निर्णयको आदेशको चाहिँ जिस्ट हो।
प्रदेशको जुन सीमाङ्कनको विषय छ, प्रदेशको सीमाङ्कनको विषयको सम्बन्धमा संविधानको धारा 174 मा उल्लेख गरिएका प्रोभिजनहरूलाई व्यवस्थापिका संसदले पालना गर्नुपर्छ। तर त्यो चरणमा अहिले नपुगिसकेको कारणले गर्दाखेरि यो त्यो अहिले नै अदालतले चाहिँ तिमीले यो विषयमा छलफलै नगर, पेसै नगर भनेर अन्तरिम आदेश जारी गर्न मिल्दैन भने।
हो, सुरेन्द्र उहाँले भनेको कुरा त्यसो भए ठिक हो।
सम्पूर्ण रूपमा ठिक त्यो कुरा होइन। तपाईँले म अब चाहिने विषय के हो भन्ने कुरो ठ्याक्कै अब यो पब्लिकले पनि हेरिरह भएर नि पब्लिकको लागि पनि बोधगम्य हुनुपर्छ नि।
प्लिज प्लिज त्यही हो।
यसमा अघि जुन मैले भने त्योभन्दा अगाडि यो आदेशले भनेको छ, मिति 2073 साल 8/14 गते नेपाल सरकारले व्यवस्थापिका संसदमा दर्ता गराएको संविधान संशोधनको विधेयक उप संसदमा छलफल भई संविधान अनुकूल छ वा छैन, प्रस्तावित संशोधनको औचित्य प्रमाणित हुन्छ हुँदैन आदि समग्र पक्षमा विचार विमर्श बहस तथा मूल्याङ्कन भई उचित संविधान अनुकूल एउटा तार्किक निष्कर्ष निकाल्ने अवस्था कायम रहेकै देखिन्छ। वस्तुतः कानुन निर्माण प्रक्रिया अन्तर्गत कुनै पनि विधेयक उप छलफल गरी कानुन निर्माण गर्ने आधिकारिक स्थल राज्यको अङ्ग भनेको व्यवस्थापिका संसद नै हो।
शक्ति पृथकीकरणको सिद्धान्तका अतिरिक्त नेपालको संविधानले आत्मसात गरेको सिद्धान्त, दर्शन र यसमा समावेश गरिएका प्रावधानका दृष्टिले हेर्दा पनि संविधान संशोधन सम्बन्धी विधेयकको उपयुक्तता वा अनुपयुक्तता परीक्षण यकिन गरी संविधान अनुकूल हुने गरी निर्णय लिने अधिकार व्यवस्थापिका संसदमै निहित रहेको देखिन्छ। भनेपछि मेरा मित्र ईश्वरीजीले जति प्रश्नहरू यहाँ खडा गर्नुभएको छ, धारा यो 274 को 295, 296 जुनसुकै धाराहरू, ती सम्पूर्ण धाराहरूको बारेमा छलफल कसले गर्ने हो भन्दाखेरि व्यवस्थापिका संसदले नै हो। अर्को कुरो मेरा विद्वान मित्रले के भन्नुभयो भने सर्वोच्च अदालतले गाइडलाइन दिएको छ, गाइडलाइन दिएको छैन। सर्वोच्च अदालतले कुनै पनि गाइडलाइन दिएको छैन। सर्वोच्च अदालतले के गरेको छ भने प्रासङ्गिक धाराहरूमा यसो भन्छ, धारा 274मा यसो भन्छ, धारा 296मा यसो भन्छ, धारा 295मा यसो भन्छ भनेर चाहिँ नि धाराहरूमा संविधानमा जे उल्लेख छ त्यसलाई कपी एन्ड पेस्ट, तर त्यसलाई यसरी हेर्नु उसरी हेर्नु भनेर अदालतले केही पनि बनेको छैन।
कानुनी भाषामा भन्दैछु न, भोलि यदि संसदले तपाईँले तर्क गरे जस्तै संसदले भोलि सीमाङ्कनको विषयवस्तुलाई टुङ्ग्याएछ वा संसदबाट पारित भएछ भने भोलि यो उपरमा रिट परेछ भने सर्वोच्च बोल्ने ठाउँ बाँकी रहन्छ कि रहन्न यो आदेश अनुसार?
त्यो त यो मात्र होइन, त्यो त जुनसुकै कानुन व्यवस्थापिका संसदले बनाएको जुनसुकै कानुन, सरकारले गरेको निर्णय त्यति मात्र होइन, राज्यका विभिन्न संवैधानिक निकायदेखि अङ्ग प्रशासनिक तहहरूले पनि संविधान र कानुनको विपरीत कुनै निर्णय गर्दछ, कुनै काम कारबाही कानुन बनाउँदछ भने त्यसलाई के अरे शक्ति पृथकीकरणको दृष्टिकोणले आधारमा त्यसलाई पुनरावलोकन गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। त्यसको लागि कसैले परीक्षण गरी पाऊँ यो गैर संवैधानिक भयो भनेर कोही गएछ भने अदालतले त्यसलाई हेर्न सक्छ। तर अहिले नै यो जुन विधेयक छ यो संविधानको विपरीत छ भन्ने आशयको एउटा वाक्य पनि यो आदेशमा छैन। यदि छ भने देखाइदिनु पर्यो, त्यो चाहिँ कहीँ पनि छैन।
अथवा एमाले लगायतका दलहरूले जुन प्रकारको माग गर्दै यो संसदको बिजनेस नै हुन सक्दैन, यो बहसको विषयवस्तु नै हुन सक्दैन, प्रवेश नै गर्न पाउँदैनन् भन्ने कुराको ठाडो अस्वीकृत गरेको।
त्यो कुरालाई अदालतले खारेज गरिदियो, त्यो दाबीलाई अदालतले खारेज गरिदियो। र यति मात्र होइन, यसमा त कतिसम्म भनेको छ भने धारा 274, 295 र 296 हेर्नुहोस्, 295 पनि जोडिएको छ। 295मा को प्रावधानले के भन्छ भने अहिले जुन अनुसूची जुन सीमाङ्कन संविधानले गरेको छ त्यो सीमाङ्कन भनेको अन्तिम होइन। संविधानले त्यो सीमाङ्कनलाई अन्तिम फाइनल सीमाङ्कन यही हो, पत्थरको लकिर हो भनेर भनेकै छैन। संविधानको अन्तर सङ्क्रमणकालीन व्यवस्थाको धारा 295मा के भन्छ भने अहिले यो संविधान जारी हुँदा बखत जुन सीमाङ्कन गरिएको छ नि, त्यो सीमाङ्कनमा हेरफेर गर्नका लागि सरकारले आवश्यक ठानेको खण्डमा उसले आयोग गठन गर्न सक्छ। त्यो सङ्क्रमणकालीन व्यवस्थामै छ। अर्थात् तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि अथवा पब्लिकले आम जनताले त्यसलाई कसैलाई सहज रूपमा लिन सक्छ भने संविधानले अहिले गरेको सीमाङ्कन भनेको यही संविधानले भन्छ यो अन्तिम होइन, सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत यसलाई हेरफेर गर्न सक्छ। अब सरकारले त्यसलाई आयोग पनि गठन गर्न सक्छ अथवा अन्य तरिकाले पनि हेर्न सक्छ त्यो विधेयक।
मलाई अझै सिधा भाषा प्रयोग गरेर मैले जनतालाई
अब सुन्नुहोस् न, भनेपछि तपाईँको यो आदेशले धारा 295लाई रेफर गर्नुको अर्थ त यसलाई पनि हेर है भन्न खोजेको के भन्दाखेरि संविधान संशोधनको विषय भनेको 274 को 4 निरपेक्ष अथवा 296 को 3 निरपेक्ष होइन, 295 को सापेक्षतामा पनि हेर्नुपर्छ भनेर भनेकै त्यो भन्ने कुरो त्यो उल्लेखन गरिदिएको छ। तर अदालतले यो ठिक यो बेठिक यो हुन्छ हुँदैन भन्ने कुरा गरेको छैन। अदालतले के भनिदियो भने यसको अब शाब्दिक अर्थ के लाग्छ त? यसको अर्थ लाग्छ भने के लाग्छ भने व्यवस्थापिका संसदलाई यो दर्ता जुन दोस्रो संशोधन विधेयक दर्ता भएको छ त्यसलाई प्रक्रियामा लैजाऊ, त्यसलाई छलफल गर, बहस गर, निष्कर्षमा पुग। यो काम तपाईँहरूको आफ्नै काम हो, यो काम तपाईँहरू टुङ्ग्याउनुहोस्। र टुङ्गिसके पछाडि पनि कसैलाई चित्त बुझेन भने फेरि आउनुहोला, हामी त हेर्दिहाल्छौँ, हामी हेर्नलाई बसेका हौँ, त्यतिसम्म भनेको छ।
त्यो बाहेक अरू केही पनि नभएपछि त अब
अनि देखियो के भने सरकार पनि होसिएको देखियो, एमाले पनि होसिएको देखियो। हामीले डिमान्ड गरे जस्तो आइयो, यहाँ त सीमाङ्कनको कुरै गर्न नहुने हामीले माग गरेका थियौँ, त्यही निर्णय आयो भनेर होस्नु भएको छ। यता सरकार पनि अब चाहिँ यसलाई चाहिँ अब त बाटो खुल्ला भयो, अब त अब प्रतिपक्षीले केही बोले पनि हामी सुन्नेवाला छैनौँ, सर्वोच्चको निर्णय आइसक्यो भनिसक्नुभयो।
त्यो चाहिँ अनि त्यो त आदेशको पालन गर्नु। यो संविधानले के भन्छ भने सर्वोच्च अदालतले अथवा अदालतको आदेश फैसलाहरू मान्नु यो मुलुकको हरेक व्यक्ति, राज्यका अङ्ग होस् अथवा पदाधिकारी होस्, व्यक्ति होस्, सबैको परम कर्तव्य हो र यो आदेशको विपरीत दायाँ बायाँ जानु हुँदैन भन्ने कुरो मान्यता सबैले अङ्गीकार गरेको छ। खास गरी व्यवस्थापिका संसद जसले यो संविधान कार्यान्वयन गर्छ, यसको व्याख्या गर्छ, यसको चाहिँ परिपालन गर्छ, कानुन बनाउँछ, त्यसले आखिर त्यो अदालत भनेको त व्यवस्थापिका संसदलाई चेक गर्ने हो, व्यवस्थापिका संस्थालाई पनि नियन्त्रण गर्न बसेको अदालत हो। एउटा अदालतको एउटा काम त्यो पनि हो भने रिट के अहिले रिट निवेदकले के भन्यो भने अदालतलाई अहिले नै चेक गरिदेऊ, त्यसलाई अहिले नै नियन्त्रण गरिदेऊ, त रोकिहाल भन्यो। अदालत भन्यो होइन, अहिले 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 त बेलै भएको छैन।
बिजनेस नै सुरु भएको छैन, रोक्नुपर्ने बेला भएको छैन।
अहिले भनेको सम्पूर्ण कुराहरू स्वतन्त्र छन्। व्यवस्थापिका संसदले छलफल गरेर अन्तिम निष्कर्ष निकालिसके पछाडि कसैलाई चित्त बुझेर आएन भने हामी फेरि न्यायिक पुनरावलोकन गर्न सक्छौँ भन्यो भने हो।
हो, जस्तै ईश्वरीजी अदालतले यो भनेको हो, संविधान संशोधनको विषयवस्तु वा राजनीतिक विषयवस्तु व्यवस्थापिका संसद, अधिकार सम्पन्न व्यवस्थापिका संसदको बिजनेस हो, यसमा अदालत किन बोलिराख्नुपर्छ हामी? यो त राजनीतिक विषयवस्तु हो, संसदमा उपस्थित जनताका प्रतिनिधिले छलफल गर्ने विषयवस्तु हो। यसले जनताका प्रतिनिधिबीच छलफल गरेर ठिक छ भने पास गर्ने होला, ठिक छैन भने त्यहीबाट चाहिँ फेल गराइदिने होला भन्ने कुराको एक किसिमको चाहिँ पुसिङ टाइपको चाहिँ आदेश हो यो।
होइन, म अलिकति तपाईँले भनेको कुरामा म थोरै सच्याउँछु। अदालतले के भनेको भने यो चाहिँ संविधान संशोधन ठिक छ छैन भन्ने कुरा सबै तिमीले नै गर्न सक्छौ भनेको होइन। तिमीले संविधान संशोधनको सम्बन्धमा यो अदालतको अधिकार क्षेत्र होइन, तिम्रै अधिकार क्षेत्र हो भन्ने आशय होइन। तिमीले पहिले विचार गर्न सक्छौ, विचार पनि कुन चरणमा यसको यो विधेयकको उपयुक्तता अनुपयुक्तताको विषयमा तिमीले विचार गर्न सक्छौ होइन। तिमीले विचार गरिसकेपछि पनि यो अदालतले हेर्ने अधिकार सुरक्षित राख्दछ होइन। त्यसकारणले सुरुमा यो जुन पेश हुन गइरहेको छ, पेश हुन गइराखेको कुरालाई पनि पेश गर्न दिने, पेश गर्न नदिने, पेश गर्ने या पेश नगर्ने भन्ने विषयमा तीबाटै पहिले किनारा लाग्छ। मैले अझै मैले प्रष्ट रूपमा मैले सर्वसाधारणले पनि बुझ्ने गरी म के अनुरोध गर्न चाहन्छु भने कि यो जुन विधेयक हो, यो विधेयक ठिक छ छैन, यो विधेयक पेश गर्न हुन्छ हुँदैन भन्ने कुराको प्रारम्भिक डिसिजन तिमीले नै गर, चाहे छलफल गर चाहे छलफल नगर, तर छलफल गर्यौ र यसमा यसको कन्टेन्टभित्र प्रवेश गरेर तिमीले गर्यौ र यदि त्यो चाहिँ जुन संविधानको धारा 274, 296 अन्तर्गतको व्यवस्थाको विरुद्धमा भयो, त्यसको अर्थात् त्यसको यो संविधानको समग्रमा यो संविधानको मर्म र भावना विपरीत भयो भने त्यसलाई चाहिँ के भन्दाखेरि मान्यता दिन सकिँदैन। त्यसकारणले त्यो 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 बेला चाहिँ हेर्ने अधिकार अदालतसँग सुरक्षित छ भन्ने हो।
आफ्नो अनुकूलतामा व्याख्या विश्लेषण भए हो। त्यसो भए राजनीतिक दलहरूले वा तपाईँहरूकै चाहिँ कालो कोट लाउनेहरूले चाहिँ
यस्तो छ यस्तो छ यस्तो छ।
अहिले ईश्वरजीले ठिकै भन्नुभयो हो,
उहाँले चाहिँ जस्तो यो आदेश सबैले मान्नुपर्छ भन्ने कुरा जुन सुरेन्द्रजीले राख्नुभयो, त्यो कुरासँग हामी कानुनका विद्यार्थीहरू असहमत हुन सक्ने बिल्कुल त्यो कुरा छैन।
छलफल गर्ने
मैले अगाडि पनि के भनेको थिएँ भने यसले गाइडलाइन दिएको होइन कि अप्रत्यक्ष रूपमा यसले के भन्छ भन्दाखेरि, प्रत्यक्ष रूपमा होइन, यो अन्तरिम आदेशको चरण भए हुनाले प्रत्यक्ष रूपमा होइन, अप्रत्यक्ष रूपमा उसले यसले के भन्छ भन्दाखेरि यसमा भएका जुन 274 मा भएका प्रोभिजनहरू छन् त्यसको एक एक व्यवस्था पनि गर्यो। त्यसको अतिरिक्त यहाँ के भन्छ भन्दाखेरि कि यो जुन 274 को धारा 274 को उपधारा 5 को चाहिँ जुन प्रोभाइजो छ त्यो प्रोभाइजोलाई समेत जुन अनुसूची 6 यहाँ भन्छ, यसको साथै धारा 296 को उपधारा 4 मा यो संविधान प्रारम्भ भएपछि प्रदेश सभा गठन नभएसम्म अनुसूची 6 प्रदेशको अधिकारको सूची विषयमा, प्रदेशको अधिकारको सूची विषयमा बाहेक अरू कुरा चाहिँ यो संविधान बमोजिम अहिलेको व्यवस्थापिका संसदले कानुन निर्माण गर्न सक्छ, तर प्रदेशको सिमाना हेरफेरको सम्बन्धमा चाहिँ गर्न सक्दैन भन्ने प्रोभिजन यसमा छ। तर यसलाई चाहिँ विचार गरेर तिमीले छलफल गर्ने नगर्ने भन्ने कुरा चाहिँ व्यवस्थापिका संसदले जब यो विषयमा प्रवेशै गरेको छैन भने अहिले नै हामीले चाहिँ त्यो व्यवस्थापिका संसदको अधिकार क्षेत्र हो, त्यसलाई अतिक्रमण हुने गरी अहिले नै हामीले बोल्नु चाहिँ उपयुक्त हुँदैन भन्ने चाहिँ निसन्देह त्यो चाहिँ सर्वोच्च अदालतको आदेश हो, जुन चाहिँ यो हदसम्म सुरेन्द्रजीको कुरासँग सहमत छु।
हो हो सुरेन्द्रजी, त्यसो भए संविधान संशोधनमा सबैभन्दा विवादित विषय भनेको सीमाङ्कनको विषयवस्तु चलाउनु हुन्न भन्ने कुराको जुन अहिले जुन चर्चा परिचर्चा चलिरहेछ त्यसलाई केही क्षणको लागि भए पनि यो निर्णयले, यो आदेशले चाहिँ अङ्कुश लगाएको छ।
होइन, यहाँ ईश्वरीजीको मेरो कुरा ठ्याक्कै मिलेको छ, कुनै फरकै छैन। उहाँले पनि के भन्नुभयो भन्दाखेरि अदालतको आदेश के भन्दाखेरि छलफल गर्ने काम संसदको हो, संसदले छलफल गर्न हुन्छ। अदालतले के भन्यो भने मिलेको नमिलेको गर्न हुने नहुने भन्ने कुराहरू कोही अङ्कुश लागेको छैन, उहाँले स्वीकार गर्नुभएको छ, गाइडलाइन पनि दिएको छैन भन्ने पनि भन्नुभएको छ। र छलफल गर्ने काम संसदको हो, संसदले गर भनेपछि चाहिँ नि छलफल गर्ने काम त खुल्यो नि। ईश्वरीजीकै दृष्टिकोणमा पनि
म फेरि अझै प्रश्न, छलफल गर्ने या नगर्ने भन्ने कुराको जुन चाहिँ निष्कर्ष निकाल्ने हो त्यो पनि संसदले नै हो। त्यस कारणले अहिले नै हामीले चाहिँ हस्तक्षेप गर्दैनौँ भने होला।
धेरै राम्रो कुरा हो। ल, उहाँ यति कुरा पनि मैले माने भने छलफल गर्ने वा नगर्ने भन्ने विषयको लागि पनि छलफलै हुनु पर्यो।
ठिक छ।
छलफल गर्ने वा नगर्ने भन्ने कुरा विषय छलफल नै हुनु पर्यो। त्यसको लागि अब हाउस अवरुद्ध गर्ने कुरा अब ठिक होइन भन्ने कुरो त मेरा विद्वान मित्र ईश्वरीजीको र मेरो कुरा ठ्याक्कै मिल्यो। अब चाहिँ नि के गर्न हुने के नगर्न हुने संसदभित्रै बसेर विभिन्न दलका नेताहरूले छलफल गर्नु पर्यो। अब
म अलिकति चाहिँ हाइपोथेटिकल कुरा गरेँ। अब यदि संसदले भोलिका दिनमा विषयवस्तु जसरी प्रवेश पाएको छ त्यहाँबाट सीमाङ्कनको विषयवस्तुलाई टुङ्गो लगाएछ भने के हुन्छ भोलि?
यो संसदले निर्णय गर्दछ भने त्यो अन्यथा नहुने लागू हुन्छ। त्यो संसदको त संशोधन, संविधानलाई संशोधन गर्ने एक्सक्लुसिभ राइट भन्छ, उसको चाहिने विशिष्ट आफ्नो एकाधिकार छ। संविधान संशोधन गर्ने एकाधिकार कोसँग छ भने संसदसँग छ, यसमा कसैले विवाद गर्ने ठाउँ छैन। त्यसकारण त्यो पास गरेपछि लागू हुन्छ। अब होइन कसैलाई यो लाग्दछ नेपाली नागरिकलाई कि यो जुन संसदले संविधान संशोधन गर्यो त्यो ठिक छैन, संविधानसँग बाजिएको छ, भावना प्रतिकूल छ भने कोही व्यक्ति अदालतमा गुहार माग्न गयो भने अदालतले त्यसलाई फेरि के अरे पुनरावलोकन गर्न सक्छ, त्यस्तो बेलामा यो मिलेको छ कि छैन भनेर हेर्न सक्छ। त्यस कारणले अदालतले त्यसलाई गैर संवैधानिक भनेर घोषणा गरिदियो भने जुन मितिबाट घोषणा गर्छ त्यसबाट लागू हुँदैन। तर अदालतले त्यसलाई गैर संवैधानिक भनेर घोषणा नगरुन्जेलसम्म त्यो कानुन सरह लागू हुन्छ, त्यो संविधानको संशोधन हुन्छ र त्यो कार्यान्वयनमा जान्छ।
अथवा एउटा चाहिँ बाँकी नै रहन्छ, भोलि संसदले गरे पनि कसैलाई चित्त बुझेन भने संसदमा जाने खुल्ला ठाउँ चाहिँ रहेछ अदालतमा।
अदालतमा जाने यो मात्र किन विषय, अघि नै तपाईँलाई भने नि मैले, जुनसुकै विषयमा अदालत भनेको अदालतले न्यायिक पुनरावलोकन गर्ने भनेको राज्यले, राज्यका कुनै पनि अङ्ग, राज्यभित्र तपाईँको व्यवस्थापिका पनि पर्छ, नेपाल सरकार पनि पर्छ, शाही सेना पनि पर्छ, नेपाल प्रहरी पनि पर्छ, लोकसेवा आयोग, अख्तियार लगायतका सम्पूर्ण अङ्गहरू पर्छ। कुनै पनि अङ्गले संविधान र कानुनको बरखिलाफ कुनै निर्णय, आदेश, कानुन, नियम, निर्देशिका जेसुकै पनि जारी बनाएछ भने अदालतलाई फेरि त्यो न्यायिक पुनरावलोकन गर्ने एक्सक्लुसिभ राइट छ भने तपाईँले चाहिँ खालि यसैमाथि भन्ने नसोच्नुहोस् न, सबै विषयमा गर्न सक्छ,
हो, संविधानको 274 धारा 4 मा चाहिँ सीमाङ्कन चलाउनको लागि चाहिँ प्रदेशको सभालाई चाहिँ त्यहाँबाट चाहिँ आउनुपर्छ भन्ने जुन सवाल छ त्यो नआएको अवस्थामा अहिले प्रदेश सभा नभएको अवस्थामा चलाउनको लागि अहिलेको मौजुदा व्यवस्थापिका संसद पर्याप्त हो वा रोक्छ त्यसले?
पर्याप्त छ यो। अब यो चाहिँ अलिकति आदेशभन्दा अलिक फरक विषयमा हामी आयौँ। अघि मैले प्रारम्भमा तपाईँलाई एउटा कुरा भनेको थिएँ मैले कि अहिले जुन नेपालको संविधानले 7 प्रदेशको सीमाङ्कन तय गरेको छ त्यो सीमाङ्कन अधुरो छ, अपुरो छ। त्यसमा धेरै टाढा जानु पर्दैन, दुईटा बुँदा तपाईँले हेर्नुभयो हुन्छ। त्यो अनुसूचीमा के अरे सुस्ता जुन छ नि यो नवलपरासीको सुस्ता र के भन्छ त्यहाँ दुईटा शब्द प्रयोग भएको छ, त्योभन्दा पूर्व र त्योभन्दा पश्चिम भनेको छ। अब त्यो पूर्व पश्चिमको ठ्याक्कै सीमाङ्कन त्यहाँनिर अहिले यसले नवलपरासीको बर्दघाट सुस्ता, बर्दघाट सुस्ता पश्चिम एउटा प्रदेशमा, बर्दघाट सुस्ता पूर्व अर्को प्रदेशमा। अब त्यो ठ्याक्कै त्यो कहाँ हो सीमा, त्यो सीमाङ्कन भएको छैन, अहिले बाँकी छ। रुकुम जिल्लाको हकमा रुकुमको पूर्वी रुकुम एउटा प्रदेशमा, पश्चिमी रुकुम अर्को प्रदेशमा भनेको छ, होइन? भनेपछि त अहिलेको जस्ताको तस्तै सीमाङ्कन मान्ने हो भने संविधान कार्यान्वयन हुनै सक्दैन। पहिले पहिले त्यो छुट्याउनु त पर्यो नि, त्यो छुट्याउने काम भएको छैन, एउटा आधार यो। दोस्रो कुरा के भने यो संविधानले के भन्छ, यो जुन सीमाङ्कन छ नि त्यो अहिले हतार हतारमा गरेर तात्कालिक रूपमा गरेको हो, यो अन्तिम टुङ्गो लागेको होइन है भनेर त्यति बेला पनि नेताहरूले भन्दै थिए। त्यसको लागि धारा 295 मा आएर, धारा 295 सङ्क्रमण व्यवस्था छ, त्यो धारामा आएर के भन्छ भने धारा 295 मा प्रदेशको सीमाङ्कन सम्बन्धी विषयमा सुझाव दिन नेपाल सरकारले एक सङ्घीय आयोग गठन गर्न सक्छ। कालीन व्यवस्थाको पहिलो धारा हो त्यो, फेरि सङ्क्रमणकालीन व्यवस्थाको पहिलो धारा हो। अर्थात् सङ्क्रमणकाल भनेको के? सङ्क्रमणकाल भनेको प्रदेश सभाको निर्वाचन नहुँदै, प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन नहुँदै यो सीमाङ्कनको विषय टुङ्ग्याउनु पर्ने बाँकी छ र त्यो टुङ्ग्याउनु पर्छ।
नहुँदै
भनाइको अर्थ के भन्दाखेरि सङ्क्रमणकालमै यो सीमाङ्कन सम्बन्धी विवाद जुन अधुरो अपुरो छ नेपालको संविधानले गरेको छ, त्यसलाई पूर्णता दिने काम अहिले बाँकी छ र त्यो काम सङ्क्रमणकालीन व्यवस्थामा पुरा गरिन्छ भन्ने आशय हो नि।
भनेपछि अहिलेको व्यवस्थापिका संसदले गर्ने कुरा चाहिँ हो।
यसको अर्थ यसो सुन्नुहोस् न, तपाईँलाई भन्दैछु म। अनि 274 को 4 भनेको के भन्दाखेरि जब संविधानले सीमाङ्कन सम्बन्धी विवादलाई अन्तिम निपटारा गर्यो, अन्तिम निर्णय प्रदान गरिसकेको छ, त्यसपछि संविधानले अन्तिम किनारा लगाइसके पछाडि त्यसपछि प्रदेशको सिमानामा हेरफेर गर्नु पर्यो भने प्रदेश सभाको स्वीकृति चाहिन्छ, प्रदेश सभाको अनुमति चाहिन्छ भन्ने कुराहरू त फाइनलिटी भइसके पछाडिको कुरा हो। एउटा कुरा यो। यस आधारले अहिले नै प्रदेश सभाको स्वीकृति बिना नै व्यवस्थापिका संसदले सीमाङ्कन हेरफेर गर्न सक्दछ।
म यहाँसँग फेरि यो विषयलाई कन्क्लुजनमा ल्याइहाल्छु।
एउटा पाटो।
त्यसपछि ईश्वरीजी ठ्याक्कै तपाईँको पनि तर्क यही हो उहाँले भने जस्तै।
होइन, उहाँले भनेकोमा म केही जस्तो कतिपय सैद्धान्तिक कुराहरूमा उहाँले भनेको कुरामा मैले विमति जनाउनु पर्ने कारण छैन, होइन। तर एउटा कुरा जुन उहाँले सुरुमै भन्नुभयो नि, यो जुन संसद अवरुद्ध गर्ने बाटो अब खुल्यो, अब गर्न हुँदैन भन्ने सर्वोच्च अदालतको निर्देश भन्ने खालको उहाँको आशय उहाँले व्यक्त गर्नुभयो, त्यो होइन। संसद अवरुद्ध गर्ने नगर्ने यो विषयमा छलफल गर्ने नगर्ने त्यो जुरिस्डिक्सन तिम्रो हो, हामीले बोल्दैनौँ, होइन। तर तिमीले यो विषय प्रवेश गराइसकेपछि यसको उपयुक्तता र अनुपयुक्तताको बारेमा तिमीले छलफल गर्यौ र त्यो संविधान विपरीत भयो भने मैले हेर्छु भने, होइन। त्यस कारणले यो चाहिँ तिमीले अब संसद अवरुद्ध गर्नु हुँदैन या हुन्छ भनेर अदालतले कहिले पनि भन्दैन। हामी कानुनका विद्यार्थीहरूले पनि यो राजनीतिक कुरा हो।
तर अलिक नैतिक दबाब त पर्यो नि।
हजुर हजुर,
हिजोसम्म चाहिँ यो चाहिँ संविधानको बर्खिला भयो र सर्वोच्च अदालतमा मुद्दा त्यहाँ परिरहेको अवस्थामा यो विषयवस्तुलाई अगाडि बढाउनुहुन्न भने जुन पोलिटिकली हेर्दाखेरि चाहिँ त्यसलाई त्यसरी हेर्दा पनि मिल्छ कि मिल्दैन?
होइन यसलाई तपाईँले दुवैतर्फको दबाब भनेर लिन सक्नुहुन्छ। जस्तो दबाब सिर्जना भयो भनेर भन्नुहुन्छ नि, तपाईँको जस्तो एकातिर एउटा पक्षले के भनिरहेछ, होइन यो विषय हामीले प्रवेश गराएर अब छलफल गराउन पाउने भयौँ भनेर भन्यो। छलफल गराउन पाउने भयौँ भनेको छलफल गर्ने नगर्ने तिमी आफै निष्कर्षमा पुग्यो भनिरहेछ अदालतले। त्यस कारणले गर्दाखेरि त्यो बाटो पनि खुलेको होइन। अर्कोतिर यो चाहिँ के भन्दाखेरि होइन हामीले चाहिँ संसद अवरुद्ध गरिरहन पाउनुपर्छ भन्ने यदि कसैले अर्को विपक्षी दलहरूले भन्छ भने पनि त्यो अवरुद्ध गर्न पाउने नपाउने विषयमा अदालतले बोल्ने कुरा होइन। त्यस कारणले संसद कसरी चलाउने भन्ने कुरा संसदले आफैले निर्णय गर्ने कुरा हो, त्यो संसदको अधिकार क्षेत्रको कुरा हो। संसद अवरुद्ध गर्ने नगर्ने त्यहाँ विभिन्न खालका कुराहरू छन् नि, राजनीतिक सहमति कायम गरेर संसदलाई अगाडि बढाउने कुराहरू
हो, तपाईँले मैले ठ्याक्कै अब यदि एमाले संसद अवरुद्ध गर्छ भने त्यो सर्वोच्च अदालतको आदेशको अवहेलना हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन हुँदैन। सर्वोच्च अदालतको आदेशले संसद अवरुद्ध गर या नगर, गर्न पाउँछौ या गर्नु हुँदैन भनेर भनेको छैन। सर्वोच्च अदालतको आदेशले यति मात्रै भनेको छ कि यो विषयमा छलफल गर्ने नगर्ने, नगर्ने भनेको अवरुद्ध गर्ने पनि हुनसक्छ नि। छलफल गर्ने नगर्ने उपयुक्त छ या छैन भन्ने विषयमा यो उपयुक्त छैन, हामीले चाहिँ यो कुनै पनि हालतमा यो प्रस्तावमा छलफलको लागि प्रस्ताव ल्याउन दिँदैनौँ भनेर भन्नु भनेको पनि त्यो आदेशको विरुद्ध हुँदैन क्या। त्यस कारणले गर्दाखेरि त्यो निकास तीबाट निकाल्ने हो क्या। फेरि पनि तपाईँ हामीले जतिसुकै छलफल गरे पनि विद्वान मित्र सुरेन्द्रजीले भनेको भनेको कुरा पनि यो संविधानसँग अर्थात् यो आदेशको प्रतिकूल होइन, आदेश अनुकूलकै भनाइ हो उहाँको पनि, मेरो भनाइ पनि आदेश अनुकूलकै हो। त्यस कारणले आदेशले चाहिँ के भन्छ भने तिमीले संसद अवरुद्ध गरेको ठिक छ या बेठिक छ भन्ने होइन क्या। अब संसद अवरुद्ध गर्ने नगर्ने, छलफल यो विषयमा गर्ने नगर्ने भन्ने विषयमा तिमीले नै डिसिजन गर, व्यवस्थापिका संसदले डिसिजन गर। व्यवस्थापिका संसदले भनेको सत्तापक्ष प्रतिपक्ष सबै सभासद जो जसको सांसद जो जो सांसदहरूको त्यहाँ प्रतिनिधित्व छ ती सबैले छलफल गर भने। त्यस कारणले अवरुद्ध गर्ने कुरालाई पनि अदालतले रोकेको छैन, यसलाई छलफल गर्ने कि नगर्ने भन्ने कुरालाई पनि अदालतले रोकेको छैन। त्यस कारणले यो सबै कुरा व्यवस्थापिका संसदमा खारेज हो।
सुरेन्द्रजी, अब कुरा बाज्यो है, अब चाहिँ कुरा बाज्यो है, अहिले चाहिँ कुरा बाज्यो है।
कुरा फेर्नुभयो उहाँले अहिले, होइन कुरा होइन त्यसो
होइन, मैले कुरा फेरेको होइन, तपाईँले गलत व्याख्या गरेको छ। कहाँ कुरा फेर्नु नि?
अब उहाँले के भन्नुभयो अहिले भन्दाखेरि छलफल गर्ने संविधानको सभा उप त्यो विधेयक उप छलफल गर्ने नगर्ने भन्ने कुरो संसदको विषय।
ठिक छ।
यो 3 पानाको आदेशमा कहीँ पनि यो कुरा लेखेको छैन। यो विधेयक उप छलफल गर्ने नगर्ने उसको चाहिँ के अरे संसदको कुरा भनेको छैन। यहाँ हेर्नुहोस् चाहिने पृष्ठ, तेस्रो पृष्ठमा विधेयक उप छलफल गरी कानुन निर्माण गर्ने अधिकार स्थल व्यवस्थापिका संसद नै हो। कति इम्फेसिस छ हेर्नुहोस् है। छलफल विधेयक उप छलफल गरी कानुन निर्माण गर्ने आधिकारिक स्थल राज्यको अङ्ग भनेको व्यवस्थापिका संसद नै हो। यसको अर्थ छलफल गर्ने नगर्ने भनेर भनेको छ कहीं पनि भनेको छैन।
छैन।
छलफल गर भनेको छ, छलफल गर र त्यो छलफल गर्ने ठाउँ कहाँ भन्दाखेरि व्यवस्थापिका संसद नै हो, त्योदेखि बाहेक अरू ठाउँ होइन। भनेपछि जब छलफल गर्ने ठाउँ नै व्यवस्थापिका संसद हो भने त्यहाँ छलफल त गर्नु पर्यो नि। त्यस कारण छलफल गर, सर्वोच्च अदालतले प्रष्ट भाषामा भनेको छ, छलफल गर्नुहोस् तपाईँहरू।
म अन्त्यतिर छु, म अब 1 2 3 नम्बरमा लिन चाहन्छु कन्क्लुजन निकाल्दाखेरि। ईश्वरीजी कहाँ जान चाहन्छु, 1 2 3 गरिकन यसको जिस्ट भनिदिनुहोस् त। अब चाहिँ बहसको, आजको बहसको निर्देश आदेशको एउटा चाहिँ कुरा के हो, अब यो विषयवस्तु कसरी अगाडि बढ्छ एउटा, र यसले चाहिँ भोलिको दिनमा रोक्न सक्ने ठाउँ वा फेरि विवादका विषय हुन सक्ने ठाउँ के हुन सक्छ?
छलफल भनेको संसदमा छलफल गर्ने भनेको कुनै पनि विषयवस्तु संसदमा प्रवेश गराउनुभन्दा अगाडि विभिन्न राजनीतिक दलहरूको त्यहाँ उपस्थिति छ। ती राजनीतिक दलहरूको बिचमा सहमति गरेर कति कुरा प्रवेश गराउने, कति कुरा प्रवेश नगराउने, कति कुरा अहिले गर्ने, कति कुरा नगर्ने, कति कुरा संविधान सम्मत हुन्छ, कति कुरा हुँदैन भन्ने विषयमा संसदमा छलफल गर्नु पूर्व पनि त्यहाँ छलफल गर्ने व्यवस्था छ। त्यो अन्तर्गत उहाँहरूले छलफल गर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ पेन्डिङमा राख्ने या यसलाई छलफल चलाएर छलफलमा लैजाने भन्ने कुराको पनि एउटा छलफल हुन्छ। त्यस कारणले यो आदेशमा अभिव्यक्त भएको छलफल गर भनेर भनेको चाहिँ त्यो यो टेबुलै गरेर छलफल गर भनेर भने होइन। त्यो हदसम्म चाहिँ म सुरेन्द्रजीको भनाइसँग म असहमत छु। छलफल गर्ने भनेको विभिन्न चरणमा हुनसक्छ। यो विधेयक टेबल गर्ने कि नगर्ने भन्ने विषय पनि छलफल हुनसक्छ, होइन? त्यो टेबल गर्नुभन्दा अगाडि त्यसलाई चाहिँ एउटा राजनीतिक सहमति, किनभने संविधान संशोधनको कुरा छ, संविधान संशोधनको कुरालाई एउटा एक खालको राजनीतिक सहमतिको आधारमा भोलि बिहान दुई तिहाई बहुमतले पारित गर्नुपर्ने अवस्था छ। त्यस कारणले त्यो पहिलो चरणमा पनि छलफल गरेर यसलाई ब्याक के अरे विथड्र गर्ने या पेन्डिङमा राख्ने भन्ने कुरा चाहिँ हुनसक्छ। त्यस कारणले छलफलै नगर्ने भन्ने होइन, तिमीले छलफल गर र निष्कर्षमा पुग भन्ने चाहिँ यो आदेशको चाहिँ एउटा अभिव्यक्ति। हजुर,
सुरेन्द्रजी, त्यही हो कि तपाईँको केही फरक छ?
तपाईँले 1 2 3 भन्नुभयो नि। नम्बर 1 सबभन्दा महत्त्वपूर्ण रिटर्नको भनाइ थियो कि अब यसमा छलफल नै हुनु हुँदैन, त्यो विधेयक त्यहाँ टेबल नै गर्न हुँदैन, त्यसलाई रोक्नुपर्छ, स्टे अर्डर जारी गर्नुपर्छ। अदालतले भने होइन, त्यहाँ छलफल अगाडि बढ्न सक्छ। अहिले हामीले संसदलाई यो विधेयक उप यसो गर उसो गर भन्न हामी मिल्दैन भनेपछि उसले चाहिँ नि हामी रोक्दैनौँ। अदालतले के भन्यो, हामी यसमा रोक्दैनौँ, अदालत के व्यवस्था संसदले छलफल गर्न पाउँछ। नम्बर 1। नम्बर 2 के भन्यो भने संविधानको संशोधन गर्ने र कानुन निर्माण गर्ने स्थल भनेको व्यवस्थापिका संसद नै हो, त्यो अन्यत्र हुन सक्दैन। त्यो गर्ने नगर्ने भन्ने कुरो ठिक बेठिक के गर्छ भन्ने कुरो उसको कुरा हो, उसले गर्न सक्छ, त्यसमा अदालतले कुनै किसिमको हस्तक्षेप गर्दैन। नम्बर 2। नम्बर 3, व्यवस्थापिका संसद कुनै निष्कर्षमा पुगेछ र त्यो निष्कर्ष कसैलाई लाग्दछ कि यो संविधान विपरीत छ, गर्न नहुने काम गर्यो भन्ने लाग्दछ भने र कोही आएको खण्डमा हामीले त्यसलाई पुनरार्पण गरिदिन्छौँ, त्यतिसम्म भने हो। त्यो बाहेक अरू यसमा अरू केही पनि छैन। तसर्थ अहिले भनेको हालको निकास भनेको व्यवस्थापिका संसदमा टेबल गर्ने बाटो अहिले खुलाएको छ। अर्थात् चाहिँ नि प्रमुख प्रतिपक्षी लगायतका जुन कुर्सीबाट उठेर छलफलै गर्न दिनु भनेको छ नि, त्यो कुरा उहाँले कुर्सीमा बसेर एक एकजना बोल्ने पालो लिएर यो विधेयकमाथि छलफल गरिनु हुँदैन भनेर त्यो छलफलमा सहभागी भएरै छलफल गरिनु हुँदैन भनेर बोल्न पाउनुहुन्छ, त्यो उहाँले बोल्न पाउनुहुन्छ। तर जसरी उठेर, हालाकि त्यो उहाँको आफ्नो विषयाधिकार हो, त्यसको बारेमा यसले कहीँ कहीँ बोल्दैन, तर विषय र सन्दर्भ हेर्दाखेरि के भन्दाखेरि त्यहाँ सांसदहरूले प्रमुख प्रतिपक्ष लगायत दलहरूले रोकिरहेको, रिट निवेदकले चाहिने छलफललाई रोकियोस् भनेर भनेको छ। त्यसमा अदालतले होइन हामी रोक्दैनौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, संसद आफ्नो कोर्समा अगाडि बढ भनेर भने हो।
धन्यवाद यो दुवैजनालाई, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्।